मैले गएको हप्तादेखि चाहिँ के बाँड्दैछु भन्दाखेरि तपाईँको बोलावट कसरी पुरा गर्ने अथवा परमेश्वरले तपाईँमा राखिदिनु भएको उद्देश्य अथवा उहाँको इच्छा अथवा तपाईँको जीवनको ईश्वरीय सपना, यसलाई जसो जसो भन्नुहुन्छ वा जीवनको उद्देश्य। बोलावटलाई हामी धेरै भाषाबाट भन्न सक्छौँ। जीवनको उद्देश्य, मेरो सपना अथवा परमेश्वरको बोलावट अथवा मैले गर्न चाहेको कुरो, थुप्रो कुरा भन्न छ, तर परमेश्वरबाटै डिभाइन त्यो चाहिँ हुनुपर्छ। कसरी पुरा गर्नेतर्फ जाँदैछौँ हामी। र मैले गएको हप्ता पहिलो पत्रुस 4:10बाट तपाईँहरूको बिचमा वचन बाँटेको छु र आज फेरि त्यहीँबाट म सुरु गर्नेछु। आउनुहोस् हामी एकसाथ पढ्नेछौँ। पहिलो पत्रुस 4:10। मलाई पछ्याउनुहोस् है सबैजनाले। जस्तो जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एकअर्काको निम्ति प्रयोग गर। पहिलो पत्रुस 4:10। हालेलुया। गएको हप्ता मैले यसको आधी मात्रै वचन बाँटेको छु। तपाईँलाई थाहा छ, कहिले कहिले बाइबलमा नि एउटा शब्द बारे हामीले विचार विमर्श गऱ्यौँ, मनन गऱ्यौँ भने महिनौ लाग्छ। सबले भन्नु, महिनौ लाग्छ। यति गहिरा कुराहरू हुन्छन्। अनि गएको हप्ता मैले तपाईँहरूको बिचमा ल्याएको वचन चाहिँ यो थियो कि यो पद अनुसार अनुग्रहका विभिन्न वरदानहरू तपाईँ र मेरो जीवनको बोलावट पुरा गर्नको लागि परमेश्वरले हामीलाई वरदानहरू दिनुभएको छ। सबले भन्नु, वरदानहरू दिनुभएको छ। बोलावट पुरा गर्ने ती चाहिँ औजारहरू हुन्। सबैले भन्नु, ती चाहिँ औजारहरू हुन्, ती चाहिँ सामर्थ्यहरू हुन्। अनि गएको हप्ता हामीले हेरेका छौँ हाम्रो जीवनमा बोलावट कसरी पत्ता लगाउने, बोलावट किन जान्न जरुरत छ, किन जिउन जरुरत छ, कसरी पत्ता लगाउने, बोलावटलाई के के कुराले मार्छ भनेर मैले एक भाग सकेर गएको हप्तादेखिको कुरो चाहिँ के छ भन्दाखेरि मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको त्यो महान बोलावटलाई कसरी पुरा गर्ने। अनि पहिलो कुरो मैले बाँटेँ वरदानद्वारा। सबले भन्नु, वरदानद्वारा। अनि वरदान पत्ता लगाउने तरिकाहरू पनि मैले बताएँ, किनकि जो व्यक्तिले आफूलाई वरदानमा तिखार्दछ, सबैले भन्नु तिखार्दछ, निपुण बनाउँदछ वा आफूलाई विकास गर्दछ, उसले बोलावट पुरा गर्न सक्छ। किनकि परमेश्वरले हामीभित्र राखिदिनु भएको वरदानमा जब हामी आफैले निपुण बनाउन थाल्छौँ, विकास गर्न थाल्छौँ, वरदानले तपाईँ र मेरो निम्ति ठाउँहरू तयार पार्ने रहेछ। अनि त्यति मात्रै होइन, हामीलाई महान व्यक्तिहरू कहाँ पनि पुर्याउने रहेछ। वरदानले हामीलाई दिशानिर्देशन मात्र होइन, तर उच्च स्थानहरूमा सेवाकाई गर्न पनि लाने रहेछ। हालेलुया। बिना वरदान हामी परमेश्वरको राज्यको काम गर्न सक्दैनौँ अथवा परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको बोलावट पुरा गर्न सक्दैनौँ। अनि ख्याल गर्नुहोस्, राज्यमा चाहिँ लाग्ने बन्चुरहरूको खाँचो छ। सबले भन्नु, लाग्ने बन्चुरहरूको खाँचो छ, लाग्ने धारिलो तरवारहरूको खाँचो छ। हालेलुया। अनि यो चाहिँ अब्भियस कुरा हो। यदि तपाईँ बाहिर कम्पनीमा काम गर्न जानुभयो भने पनि कम्पनीले चाहिँ यस्तो व्यक्तिलाई हायर गर्छ जो चाहिँ निपुण छ। सबले भन्नु, निपुण छ, उसित अनुभव छ, त्यस्तो व्यक्तिहरूलाई मात्रै कम्पनीले हायर गर्छ नि। हामी कुनै पनि काम गर्न गयौँ अथवा होटलमा अथवा कुनै पनि इन्डस्ट्रियल एरियामा हामी काम गर्न गयौँ अथवा ब्युटिसियन, ब्युटी पार्लरतिर काम गर्न गयौँ, एनी फिल्ड जहाँ हामी जान्छौँ हाम्रो त्यो खुबीमा निपुण छौँ भने हामी हायर हुन्छौँ। अनि यो नसम्झौँ कि परमेश्वरको राज्यमा चाहिँ लेतेपेते चल्छ भनेर। सबले भनौँ, लेतेपेते होइन। ख्याल गर्नुहोस्, परमेश्वरले सबैलाई चलाउनुहुन्छ। तर यो झुटमा नरहनुहोस् कि तपाईँले केही गर्नु भएन, आफूलाई वरदानहरूमा निखार्नु भएन, वरदानमा तिखार्नु भएन, परमेश्वरले तपाईँलाई दिनुभएको वरदानहरूमा आफूलाई डेभलप गर्नु भएन भने ग्यारेन्टीको साथमा भन्ने छु, परमेश्वरले तपाईँलाई चलाउनुहुन्न। एउटा उदाहरण दिन चाहन्छु। तपाईँले ब्रेड तताउनु पर्नेछ वा खाना तताउनु पर्नेछ।
तपाईँको अगाडि माइक्रोवेभ छ, दुईटा माइक्रोवेभ छ, एउटा चिसो माइक्रोवेभ छ, त्यसलाई सुरु नै गरिएको छैन। एउटा चाहिँ तातो माइक्रोवेभ छ जो अलरेडी अन छ। तपाईँले खाना तताउनु छ गएर, कहाँ जानुहुन्छ? तातोमा। स्याबास, तातोमा भनेर ताली बजाइदियो। हामी मान्छे भएर त हामीलाई थाहा छ कहाँ जानुपर्ने भनेर, अनि परमेश्वरलाई थाहा छैन। धेरै व्यक्तिले यो प्रश्न गर्छ, परमेश्वरले मलाई किन चलाउनुहुन्न, अरूलाई चाहिँ किन चलाइराख्नु भएको छ? ध्यान दिएर सुन्नुहोस्, जसलाई परमेश्वरले चलाउनु भएको छ उनीहरू ताता छन्। आमेन। उनीहरू बाठा छन्। अब यो बाठा भन्दाखेरि फेरि एकदमै हायर एजुकेसनको कुरा गरेको होइन, उनीहरू वाक्कै आफ्नो बोलावट र वरदानहरूमा आफूलाई तालिम दिएको छ, निखारेको छ। हालेलुया। यदि मैले यहाँ म्युजिकको क्लास राख्नु पर्यो भने म भुत्ते म्युजिक टिचर ल्याउँदिनँ, यहाँ म सिपालु म्युजिक टिचर ल्याउँछु। उसको सिपले यसमा त्यो टिचरलाई ठाउँ दिँदछ। हालेलुया। ओके, त्यो भाग मैले प्रचार गरिसकेँ, तर आज यहाँ एउटा शब्द छ, यो शब्दबाट म अबको एक महिना, सबले भन्नु अबको एक महिना। अब यसो भन्दाखेरि कतिजनाले मेरी वास्यहरू एक महिना त्यसो भनिसक्नुभयो, तपाईँहरूको अनुहार कतिजनाको अझै एक महिना, यस, सबले भन्नु यस, हालेलुया। अनि एउटा शब्दमा एक महिना, वाह, यो त गजबको कुरो भयो। अब यो शब्दमा म अर्को एक महिना प्रभुको वचन बाँड्नेछु। हालेलुया। कसै कसैले चाहिँ यो वचन छुटाउने छैन, किनकि यहाँ कोही कोही व्यक्तिहरू आफ्नो बोलावट र वरदानमा स्थापित हुँदै हुनुहुन्छ। हालेलुया। जो स्थापित हुन्छ ती व्यक्तिहरूले ठुला कुराहरू एचिभ गर्छ आफ्नो जीवनमा। यहाँ छ विभिन्न वरदानहरू, कुरा सकियो त्यता, हामीसँग वरदानहरू छ। वरदान पाएका भण्डारे झैँ ती एकअर्काको निम्ति प्रयोग गर। सबैले भन्नु भण्डारे झैँ। अब पत्रुसले भन्दै हुनुहुन्छ भण्डारे झैँ प्रयोग गर। अब मैले बाँड्ने अबको एक महिना चाहिँ भण्डारे अथवा भण्डारेपन। अब यो भण्डारे भनेको कसैको लागि नयाँ शब्द हुन सक्छ, कसैलाई चाहिँ पहिल्यै थाहा छ, तर यो यति ठुलो कुरो म ल्याउँदैछु मण्डलीमा, अनि यो मेरो आफ्नै लागि पनि हो। सबैले भन्नु भण्डारे। अब एक महिना भण्डारे हुनेछौँ हामी। अब एक महिना भण्डारेको बारेमा सिक्नेछौँ। हालेलुया। मैले इङ्ग्लिस बाइबलमा हेर्दै थिएँ, यहाँ चाहिँ भण्डारे मात्रै लेखेको छ, तर इङ्ग्लिस बाइबलमा चाहिँ एज अ गुड स्टुवर्ड भनेर लेखेको छ। असल भण्डारे, भण्डारे मात्रै होइन, असल भण्डारे। हालेलुया। पहिलो कोरिन्थी 4:1 म यो भण्डारेमा जोड्नको लागि पढ्न चाहन्छु। यसरी पहिलो कोरिन्थी 4:1 पढ्दैछु। यसरी मानिसले हामीहरूलाई, यो हामीहरूमा हामी सबै पऱ्यौँ, येशूलाई विश्वास गर्ने सबै व्यक्ति, यसरी मानिसले हामीहरूलाई, तपाईँ र मलाई ख्रीष्टका सेवक, फर्स्ट थिङ, पहिलो कुरा ख्रीष्टको सेवक, र दोस्रो कुरो परमेश्वरका रहस्यका भण्डारे ठान्नुपर्छ। सबले भन्नु भण्डारे ठान्नुपर्दछ। अब यहाँ पावलले कोरिन्थीको पास्टरलाई मात्रै लेखेको होइन यो पत्र, त्यहाँ भएका सबै विश्वासी, सबै मेम्बरहरूलाई पावलले भन्दै हुनुहुन्छ कि कमन कोरिन्थीको चर्चहरू विचार गर, यो कुरा बुझ कि मानिसहरूले अरूले हेर्दाखेरि तपाईँ र मलाई अथवा हामीलाई चाहिँ परमेश्वरको सेवक अनि त्यस पछाडि परमेश्वरको रहस्यका, यो रहस्यका भनेको चाहिँ के हो भन्दाखेरि म फेरि दोहोऱ्याउँदछु, परमेश्वरले तपाईँभित्र राखिदिनु भएको रहस्यमय त्यो अद्भुत बोलावट र वरदानहरूको भण्डारे ठान्नु पर्दछ। हालेलुया। सबैले भन्नु भण्डारे ठान्नु पर्दछ। के हो भण्डारे भनेको? भण्डारे भनेको चाहिँ के हो? अब म त्यता लान्छु। केही डिक्सनेरीहरू मैले हेरेँ ताकि म तपाईँहरूलाई अलिकति बुझाउन सजिलो हुन्छ कि भनेर। एउटा डिक्सनेरीले भण्डारेको बारेमा यसो भनेको छ, एकजना व्यक्तिको भरोसामा सुम्पेको कुराको होसियार र जिम्मेवार व्यवस्थापनलाई भण्डार भनिन्छ। भण्डारे भनेको चाहिँ कसैले तपाईँलाई केही कुरा जिम्मा दिनुभएको छ। सबले भन्नु, जिम्मा दिनुभएको छ। अब त्यो जिम्मा पाएको कुरोलाई एकदम होसियारसित व्यवस्थापन गर्नुलाई भण्डारे भन्दछ। अनि ग्रिकमा चाहिँ, म नेपालीमा उल्था गरेर लेखेको छु, ग्रिकमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि एक व्यक्ति जससँग अरूबाट पाएको कुराहरूमाथि अधिकार पनि छ, जिम्मेवारी पनि छ। हालेलुया। सबैले भन्नु, अधिकार पनि छ, जिम्मेवारी पनि छ। नजिककोलाई भन्नुहोस्, तपाईँसँग अधिकार छ, जिम्मेवारीहरू पनि छन्। आमेन। भण्डारे भनेको चाहिँ यो हो। म अझै बुझाउन चाहन्छु, अझै तपाईँलाई सरल तरिकाले बताउन चाहन्छु। यसको मतलब अर्काको धन सम्पत्ति, आफ्नो होइन, अर्काको धन सम्पत्ति रेखदेख गर्ने व्यक्ति। सबले भन्नु, रेखदेख गर्ने व्यक्ति। अरूको सम्पत्तिलाई रेखदेख गर्ने व्यक्तिलाई भण्डारे भन्छ। अरूले दिएको कुरा, अरूको धन सम्पत्तिको व्यवस्था गर्ने अधिकार पाएको व्यक्तिलाई भण्डारे भन्छ। सबले भन्नु, भण्डारे भन्छ। हालेलुया। उसित जिम्मेवारी हुन्छ। ल यताकोले भनौँ हामी, यता बाउपार्टी छोरापार्टीले, उसँग जिम्मेवार हुन्छ। जिम्मेवारले के बताउँछ भन्दाखेरि एक दिन तपाईँलाई जसले दिएको छ आएर वापस माग्नेछ। मैले यो यो कुराहरू दिएको थिएँ, गिभ मी ब्याक, मलाई देऊ। अथवा उत्तरदायित्व, अथवा यसलाई अझै भन्दाखेरि एकाउन्टेबिलिटी, जवाफदेहिता। तपाईँले मलाई यो दिनुभएको थियो, इस मैले त्योसँग यसो गरेँ भनेर हामीले एक दिन न्यायमा उभिनुपर्छ भनेको चाहिँ हिसाब किताब बुझाउनुपर्छ। सबैले भनौँ, हिसाब किताब बुझाउनुपर्छ। Alright, हालेलुया। प्रभुको महिमा भएको होस्। हामी सुत्ने छैनौँ, गर्मी भए पनि, आँखा झिमझिम गरे पनि, मिरिरी गरे पनि। हालेलुया, प्रेज the Lord. थाहा छ मण्डलीलाई जगाउन कम्ती गाह्रो छ, कहिले कहिले त साह्रो गाह्रो पो हुन्छ त। हालेलुया। मलाई झन् गाह्रो छ, एक दिन मेरो पनि हिसाब किताब हुन्छ। मैले तिमीलाई एउटा मण्डली दिएको थिएँ, फेरि यहाँ बसिन्जेल त्यो मण्डलीलाई सुताऊ है छोरा, त्यही भएर मैले जगाउन कोसिस गरेको। हालेलुया। अब यो भण्डारे बुझ्नलाई एउटा शब्द चाहिँ अलिकति ध्यान दिएर दिउँ कि यो शब्द बुझिएन भने हामी भण्डारेपन अबको एक महिना केही पनि बुझ्दैनौँ र हाम्रो बोलावटलाई पुरा गर्न सक्दैनौँ वा शक्तिशाली तरिकाले पुरा गर्न सक्दैनौँ। भण्डारे बुझ्नको लागि यो म इङ्ग्लिस शब्दबाट भन्छु, इन्ट्रस्ट। सबले भनौँ इन्ट्रस्ट। यताबाट जोडसित भनौँ इन्ट्रस्ट, यताबाट भनौँ इन्ट्रस्ट। यसको मतलब परमेश्वरले तपाईँ र मलाई भरोसा गर्नु भएर केही दिनुभएको छ। हालेलुया, आमेन, हालेलुया। यसको मतलब उहाँले हामीलाई भरोसा गरेर केही कुरा सुम्पनु भएको छ। सबले भन्नु, सुम्पनु भएको छ। अनि सुम्पिनु भएर जिम्मेवार पनि बनाउनु भएको छ। आमेन। के सुम्पिनु भएको छ भन्दाखेरि यो चाहिँ तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको बोलावट अनि बोलावट पुरा गर्नको निम्ति अनुग्रहका वरदानहरू, यी कुराहरू हामी सबैलाई परमेश्वरले इन्ट्रस्ट गर्नुभएको छ, भरोसा गरेर दिनुभएको छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई भरोसा गरेर, परमेश्वरले कसैलाई भरोसा गरेर चर्च मण्डली दिनुभएको छ वा मण्डलीहरू दिनुभएको छ कसैलाई मण्डलीको देखभाल गर्न, कसैलाई परमेश्वरले मरिरहेका आत्माहरूको जिम्मा दिनुभएको छ कि यी आत्माहरू जित्नको लागि। परमेश्वरले कसैलाई भरोसा गरेर बिजनेसहरू दिनुभएको छ, व्यापारहरू भरोसा गरेर परमेश्वरले दिनुभएको छ।
कसैलाई परमेश्वरले प्रशस्त पैसा दिनुभएको छ कि कसरी यो छोराले र छोरीले चलाउने रहेछ, भरोसा गरेर परमेश्वरले कसैलाई प्रशस्त आर्थिक कुराहरू दिनुभएको छ, व्यापारहरू दिनुभएको छ। कसैले परमेश्वरलाई के भरोसा गर्नुभएको छ भने ज्ञान र बुद्धिहरूको अलौकिक वरदान दिएर भरोसा गर्नुभएको छ। कसैलाई परमेश्वरले मेडिकल फिल्डहरू दिनुभएको छ, कसैलाई परमेश्वरले इन्जिनियरिङ फिल्डहरू दिनुभएको छ, कसैलाई परमेश्वरले होटलहरू दिनुभएको छ। केही न केही कुराहरू परमेश्वरले हामीलाई भरोसा गरेर सुम्पिनु भएको छ। हालेलुया। त्यो चाहिँ तपाईँको बोलावट अनि बोलावट पुरा गर्ने वरदानहरू हुन्। हालेलुया। अब म बोलावटपट्टि पनि जानु पर्दैन, वरदानपट्टि पनि जानु पर्दैन, किनकि बोलावट चाहिँ यति धेरै किसिमको रहेछ, वरदानहरू यति धेरै किसिमको रहेछ। हालेलुया। तर त्यो भरोसा गरेर तपाईँ र मलाई दिनुभएको। अनि जब हामी भण्डारेको कुरा गर्दैछौँ र इन्ट्रेस्टको कुरा गर्दैछौँ, यसको मतलब तपाईँको बोलावट र तपाईँको वरदान तपाईँको होइन, यो मालिकको हो। त्यसो भन्दा त आमेन त आएन त हाम्रो मण्डलीमा त। यहाँ कहाँ रोग लागेको छ? दुःख लाग्यो सुन्दा, तर दुःख लागे पनि सत्य चाहिँ यही हो, म यसलाई बदल्न सक्दिनँ। हालेलुया। तपाईँसँग भएको बोलावट र वरदानहरू they belong to master. त्यो सबै कुराहरू मेरो जीवन भएको बोलावट अनि त्यो बोलावटलाई पुरा गर्ने परमेश्वर दिनुभएको ती गिफ्ट्सहरू, वरदानहरू जो जति छ मेरो जीवनमा, ती सबै मेरो मास्टरको। हालेलुया, आमेन। म बाइबलबाट केही पदहरू पढेर सुनाउँछु, किनकि इन्ट्रेस्टको कुरा गर्दैछौँ हामी। पहिलो तिमोथी 1:13 र 14, यो पहिला पनि पढिएको छ, तर म अझै तपाईँलाई बुझाउन मद्दत गर्नेछु। पावलले तिमोथीलाई दिनुभएको सल्लाह, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेको साँचो कुराको नमुनाको अनुसरण गर। हालेलुया। कस्तो गजब पावल, सबले भन्नु त कस्तो गजब पावल, ताली बजाएर भन्नु कस्तो गजब पावल। यस्तो चाहिँ हुनुपर्छ हामी कि मेरो अनुसरण गर्ने हुन सक, कसैलाई हामीले यो भन्न सक्नुपर्दछ, मबाट सुनेका साँचा कुराहरूको नमुनाको अनुसरण गर, म जे गर्छु त्यो गर। ओके, यो अर्को चेलापनको कुरो हो, यो आजको विषय होइन, तर यति गजबको कुरो छ। सबले भन्नु चेलापन। अनि हाम्रो अनन्त आशा मण्डलीको सबैभन्दा ज्यादा जोड दिने कुराहरू चाहिँ चेलापन। हालेलुया। तह तहको चेलापन। त्यही भएर हामीले क्वायरहरूमा देख्दैछौँ, हाम्रो जवानहरूले टिनलाई सिकाउँदैछ चेलापन, that's a discipleship. हालेलुया। यी छोरीहरू एक दिन बिहा गरेर जान्छन्, यहाँ उभिएकाहरू अर्को तयार गरेर जानुपर्छ। जबसम्म तयार हुँदैन बिहे दिए पो म, खबरदार। हालेलुया। पुलपिट रित्तै बनाएर कहाँ पठाउँछु म? एक दुईजनालाई पठाएर धोका पाएको छु मैले। अब त मैले धेरै पाठ सिकेको छु। ओ हो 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 हो, हालेलुया। थाहा छ मेरो सबभन्दा ठुलो शिक्षकहरू को हुन्? हजुरहरू हो नि। तपाईँहरूले मलाई कम्ती सिकाउनु भएको छ। आमै, कोही धेरै सुतेर सिकाउनु भएको छ, कोही राम्रो गरेर सिकाउनु भएको छ, कोही बाउलेर मलाई सिकाउनु भएको छ। Praise the Lord, hallelujah. तपाईँहरू अटेरी भएर मलाई सिकाउनु भएको छ। आमेन। कोही प्रार्थना गरेर सिकाउनु भएको छ। पास्टरको सबभन्दा ठुलो टिचर चाहिँ उसको चर्चको विश्वासीहरू। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, is the best and greatest teacher. अनि त्यहाँदेखि पास्टरले आफ्नै मण्डलीको विश्वासीदेखि सिक्छ। म त सिक्दैछु एन्ड I'm happy. हालेलुया। मेरा अगुवाहरूलाई देब्रे र दाहिने भएको अगुवाले झन् साह्रो सिकाउँछ मलाई। हालेलुया, आमेन। कपाल त्यसै फुलेको छैन नि। हालेलुया। म कहाँ थिएँ? म तिमोथीलाई सम्झाउँदै थिएँ। अब यहाँदेखि उता चाहिँ हेरौँ है त, त्यो अनुसरणको कुरा छोडिदिउँ, तर यहाँदेखि उता तिमीलाई जिम्मा, सबले भन्नु तिमीलाई जिम्मा। अघि मैले भने इङ्ग्लिस बाइबलमा हेर्दा इन्ट्रेस्ट, तिमीलाई जे कुरा इन्ट्रेस्ट गरिएको छ, तिमीलाई जिम्मा लगाएको सत्यतालाई, सबले भन्नु सत्यतालाई। अघि माथि पनि हामी हेऱ्यौँ सत्यता भने के हो।
तिमीलाई जिम्मा लगाइएको सत्यता। अब यो सत्यताभित्र तपाईँले ब्राकेटमा राख्न सक्नुहुन्छ तिमोथीको बोलावट। अनि उसको बोलावट के थियो भन्दाखेरि ऊ एफेसिसमा one of the powerful leader थियो, लिडरसिपको जिम्मा लगाइएको थियो उसलाई। एफेसिसका चर्चेसहरूले हेर्नु पर्थ्यो। अनि एफेसिसमा पावलले इस्टाब्लिस गरेको मण्डलीमा उसलाई पास्टर बनाइएको थियो र उसँग टिचिङ गिफ्ट थियो। सबले भन्नु, टिचिङ गिफ्ट थियो। अनि पावलले यहाँ सम्झाउँदै हुनुहुन्छ, तिमीलाई जिम्मा लगाइएको सत्यतालाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। हालेलुया। पावलले सम्झाउँदै हुन्छ, हे तिमोथी छोरो, परमेश्वरले तिमीलाई पास्टर, लिडर र टिचर यो तिनवटा कुराको गिफ्ट दिनुभएको छ। यसलाई बडो सम्हालेर राख्नु। तिमीभित्र भएको पवित्र आत्मा जो तिमीभित्र हामीभित्र बास गर्नुहुन्छ। हालेलुया। भनेपछि तिमोथीलाई परमेश्वरले यी कुराहरू सुम्पनु भएको थियो। सबले भन्नु, सुम्पनु भएको थियो। फेरि अर्को पत्रमा पावलले तिमोथीलाई यसरी सम्झाउनुहुन्छ, दोस्रो तिमोथी 2:15, दोस्रो तिमोथी 2:15, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै। अब यो कामदारमा तपाईँले मेटेर स्टुवर्ड लेख्न सक्नुहुन्छ अथवा भण्डारे लेख्नुहुन्छ। भण्डारे झैँ आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रार्थना गर। हालेलुया। अब पावलले तिमोथीलाई के भन्दै हुन्छ, हे तिमोथी, परमेश्वरले तिमीलाई केही कुराहरू सुम्पिनु भएको छ, त्यो चाहिँ तिमी पास्टर हो अनि लिडर हो, अनि त्यस पछाडि तिमीसँग टिचिङ गिफ्ट छ। त्यसैले गर्दाखेरि ती कुराहरूको राम्रो प्रयोग गर्ने भण्डारे हौ र परमेश्वरको अगाडि आफूलाई त्यसरी प्रस्तुत गर। हालेलुया, आमेन। सबले भन्नु, भण्डारे, मलाई केही कुरा परमेश्वरले सुम्पिनु भएको छ, त्यो चाहिँ मेरो बोलावट हो अनि बोलावट पुरा गर्ने वरदानहरू हुन्। ओके, म एक मिनट तपाईँहरूलाई दिएँ। परमेश्वरले तपाईँलाई के सुम्पिनु भएको छ? ल, धन्यवाद नानी। म अब फोन आयो भने चाहिँ बाहिर गएर सुन्नु, कुरा गर्नुपर्ने थियो यहाँ। ल ठिक छ, म कहाँ आएको थिएँ? परमेश्वरले तपाईँलाई के सुम्पिनु भएको छ? नोट छ? म धेरैको नोट देख्छु, लेख्नुहोस्। नोट छैन, मनमा गुन्नुहोस्, परमेश्वरले मलाई यो सुम्पिनु भएको छ। के सुम्पिनु भएको छ? म एक मिनट दिन्छु अनि मात्रै वचनमा अगाडि बढ्छु। परमेश्वरले केही कुरा तपाईँ र मलाई सुम्पनु भएको छ, भरोसा गरेर, इन्ट्रस्ट गरेर, भरोसा गरेर सुम्पिनु। के सुम्पिनु भएको छ? अब मेरो बारेमा भन्नुपर्दाखेरि मलाई पास्टरीय सेवकाई र प्रभुको वचन सिकाउने शिक्षकको बोलावट सुम्पिनु भएको छ। मेरो कुरा मैले लेख्नुपर्दा म त्यही लेख्छु। अनि मलाई ती दुइटै कुरा पुरा गर्नको निम्ति वरदानहरू पनि दिनुभएको छ। यो मेरो कुरो, तर तपाईँको कुरो लेख्नुहोस्। मलाई नहेर्नुहोस् एकछिन, तपाईँले आफूलाई हेर्नुहोस्। के कुरा परमेश्वरले सुम्पिनु भएको छ तपाईँलाई? तपाईँले सम्झिँदै गर्दाखेरि म मद्दत गर्न चाहन्छु। कसैलाई टिचर हुन सुम्पिनु भएको छ, टिचिङ गर्ने गिफ्ट दिनुभएको छ। कसैलाई बिजनेस सुम्पिनु भएको छ, बिजनेस गर्ने गिफ्ट दिनुभएको छ। कसैलाई हस्पिटलमा काम गर्न प्रभुले चुन्नुभएको छ, त्यहाँ काम गर्ने वरदानहरू दिनुभएको छ। कसैलाई परमेश्वरलाई इन्जिनियरिङ गर्नलाई चुन्नुभएको छ अनि इन्जिनियरको गिफ्ट दिनुभएको छ। अथवा कसैलाई जस्ट ग्रेट मम हुनलाई बोलाउनु भएको छ अनि परमेश्वरले तपाईँको जिम्मामा छोराछोरी दिनुभएको छ। तर तपाईँलाई कन्फिडेन्ट हुनुपर्छ यी कुराहरूमा। अनि छोराछोरीलाई एक गजब तरिकाले विश्वासमा हुर्काउने वरदानहरू पाउनुभएको छ। यो मद्दत गरेको। अथवा मण्डलीमा केही रोल दिनुभएको छ तपाईँलाई। हुनसक्छ पास्टरलाई सहायता गर्ने रोल, पास्टरलाई सहयोग गर्ने वरदानहरू पनि दिनुभएको छ, वा कसैलाई वर्सिपको सेवाकाई दिनुभएको छ अनि वर्सिपको सेवाकाईलाई पुरा गर्ने गिफ्ट्सहरू दिनुभएको छ, लाइक गीतहरू कम्पोज गर्ने गिफ्टहरू, म्युजिकमा एकदम तीक्ष्ण ज्ञानहरू दिनुभएको छ, at the same time good vocal दिनुभएको छ एज अ गिफ्ट। के दिनुभएको छ परमेश्वरले? ओके, यहाँसम्म आउँदाखेरि तपाईँले लेखिसक्नुभयो, परमेश्वरले मलाई यो जिम्मा दिनुभएको छ। हालेलुया। ल प्रभुलाई ताली बजाएर महिमा दिउँ।
यहाँ कोही त्यस्तो व्यक्ति छैन जोसँग बोलावट छैन। यहाँ कोही त्यस्तो व्यक्ति छैन जोसँग वरदानहरू छैन। यहाँ हामी जतिजना छौँ अनि पल्लो कोठामा हाम्रा साना छोराछोरीहरू बाल सङ्गतिमा छ र कतिजना गर्भमा छन्, आउँदैछ। हरेक एक व्यक्तिसित बोलावट छ अनि वरदान छ। परमेश्वरले भरोसा गरेर सुम्पिनु भएको छ। हालेलुया। तर त्यसलाई पत्ता लगाउने र पुरा गर्ने तपाईँ र मेरो काम हो। आमेन। यो कति अद्भुत कुरा हुनेछ यदि यो त एकदम गहिरो लुकेको पोटेन्सियल तपाईँ र म भित्र यति ठुलो सम्भावना छ। सबले भन्नु सम्भावना। कति शक्तिशाली व्यक्तिहरू हामी बन्न सक्छौँ। तपाईँलाई थाहा छ, हामी धेरैजना गल्फ कन्ट्रीमा काम गरेर आएका छौँ, कतिजना अझै गल्फ कन्ट्री अरब कन्ट्रीहरूमा काम गर्दैछौँ। अरब देश त्यति राम्रो देश होइन। एक जमानामा हेर्ने भने बलुवै बलुवा, मरुभूमि नै मरुभूमि, सबै अरब रिजनहरू, मध्य पूर्वी एसियाहरू जस्तो Bahrain, Saudi, Qatar, Kuwait, Iraq, UAE, Lebanon, Yemen, Oman, यी ठाउँहरू संसारको जटिल ठाउँ हो, एसियाको एकदम कठिन ठाउँहरू। तर थाहा छ परमेश्वरले यो देशलाई गिफ्ट दिनुभयो। अनि त्यो गिफ्ट चाहिँ बलुवा मुनि पेट्रोलियम पदार्थ थियो। अनि त्यहाँका मानिसहरूलाई हजारौँ वर्षसम्म थाहा थिएन कि हामी बस्ने भूमि मुनि चाहिँ पेट्रोलियम पदार्थ ओखाइ पोखाइ छ। अनि मलाई जहाँसम्म लाग्छ 1992 या 3तिर सबैभन्दा पहिलोचोटि बहरेनमा हुनुपर्छ पेट्रोलको उत्खनन गरियो। तब पत्ता लगायो कि यो मरुभूमिभित्र यति ठुलो गार्डन छ, यति ठुलो पोटेन्सियल सम्भावना छ। त्यहाँदेखि उनीहरूले साउदीतिर उत्खनन गर्यो, कुवैत, त्यहाँदेखि यी देशहरूमा सबैभन्दा ठुला ठुला पेट्रोलियमहरू आयो। अनि अहिले संसारको सबभन्दा धनी चाहिँ उजाड स्थानहरू छन्। उनीहरूले आफूभित्र लुकेको कुरालाई पत्ता लगाएर प्रयोगमा ल्याए। तपाईँहरू मेरो जीवन पनि समथिङ यस्तै हो। यति भव्य र शक्तिशाली कुरो तपाईँहरू भित्र परमेश्वरले राखिदिनु भएको छ। सिर्फ पेट्रोललाई पत्ता लगाएको, उत्खनन गर्नु पर्यो, उनीहरूले लिएर उत्खनन गर्यो। अनि अहिले संसारको सबैभन्दा धनी देश चाहिँ अमेरिका होइन, कुनै पनि युरोपियन कन्ट्री होइन, कतार हो। उनीहरूको प्रति व्यक्ति आयको हिसाबले गर्दाखेरि the richest people होइन। त्यो मरुभूमिको देशले हामी नेपालीहरूलाई काम दिन्छ संसारभरिको, अनि उनीहरू सेख मालिक भएर बसिरहेको छ। किनकि उनीहरूले उनीहरूभित्र परमेश्वरले राखिदिनु भएको वरदानलाई पत्ता लगाए। अनि म यो कुरा यस मण्डलीमा आएर सिकाउन खोज्दैछु कि कति शक्तिशाली व्यक्ति तपाईँ र म हो कि उहाँले हामीभित्र वरदानहरू सुम्पिनु भएको छ, बोलावट दिनुभएको छ। हालेलुया। जस्तो यो इलुस्ट्रेसन मैले दिएको कि तपाईँ र म भित्र चाहिँ यस्तो कुरो छ। लेखिसक्नुभयो होला, I'm happy. यदि अझै कन्फ्युज हुनुहुन्छ भने तपाईँले वरदान कसरी पत्ता लगाउनुपर्छ मैले सिकाइसकेको छु। कन्टिन्युली खोजी गर्नुहोस्। तर जतिजना कन्फर्म हुनुहुन्छ ताली बजाइदिउँ उहाँहरूको लागि। फ्यान्टास्टिक। र निरन्तर यो वचन सुनिराख्नुहोस्। कन्फ्युज हुनेहरू, मलाई जहाँसम्म मेरो प्रार्थना छ, हमेसा म यहाँ आउने बेला मेरो हप्ताभरिको एउटा प्रार्थना हुन्छ, प्रभु तपाईँको छोराछोरीहरूलाई कुन उद्देश्यले बोलाउनु भएको छ देखाइदिनुहोस्। हामीलाई थाहा छ दुईवटा उद्देश्य छ। पहिलो उद्देश्य हामी उहाँको छोराछोरी हुन बोलाइएका हौँ। दोस्रो उद्देश्य यस पृथ्वीमा केही गर्न बोलाइएका हौँ। अनि म चाहिँ यो केही गर्ने कुरामा चाहिँ जोड दिइरहेको छु। सबले भन्नु केही गर्ने, कुछ न कुछ त गर्न पर्ता है। हालेलुया, आमेन। सबले भन्नु कुछ न कुछ त डट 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 भर्नुहोस् त्यहाँ, त्यो के हो? हालेलुया। अब बोलावट र करिश्माहरू, वरदानहरूलाई हामीले कसरी प्रयोग गर्छौँ, म त्यता जाँदैछु। अब अनि भण्डारेको कुरा बुझ्छौँ हामी, किनकि हामी भण्डारे हौँ। हामीलाई जिम्मा दिएको कुरालाई राम्रो व्यवस्थापन गर्ने, राम्रो प्रयोग गर्ने र बाइबलमा आज्ञा छ यसको बारेमा हामी कसरी प्रयोग गर्न सक्छौँ यो तपाईँले रोज्न सक्नुहुन्छ। सबले भन्नु रोज्न सक्नुहुन्छ। तपाईँको बोलावट र तपाईँको वरदानलाई कसरी प्रयोग गर्नुहुन्छ तपाईँले रोज्न सक्नुहुन्छ। हालेलुया।
बडो गजबको कुरा होइन? हाई आए पनि हालेलुया भनौँ हामी, जोडका साथ हालेलुया। यहाँ त गर्मी छ त, के म उत्साहित छैन र आजको दिन? अस्तिको हप्ता चाहिँ खै के भयो मलाई थाहा भएन, मेरो आँखा पोलेर आँखा पोलेर तपाईँहरूलाई हेर्न पनि सकिरहेको थिइनँ। त्यो भएर म रुमालले आँखा मिचेको मिचेको थिएँ। फेरि हो यस्तो बेला चाहिँ ज्यादा प्रचार गरी पठाइँदो रहेछ। गुरुआमाले घरमा गएर भन्नुभयो आज लामो भयो प्रचार, प्रेज the Lord भने मनमा चाहिँ बाहिर भनिनँ। झन् दुर्बल थिएँ, झन् दुर्बल हुँदा धेरै प्रचार गरिएछ। यो त मेरो शक्तिले होइन, परमेश्वरको शक्तिले हो। हालेलुया। आज चाहिँ आँखा ठिक छ। हालेलुया, आज ठिक छ। आमेन। 40% वचन सकिएको छ, यहाँ आइपुग्दा 60 बाँकी छ। ओहो, 60 बाँकी, 50-50 भए पनि कस्तो हुन्थ्यो होला भन्ने पनि भयो होला होइन? Don't worry, गएको हप्ता जतिको लामो हुने छैन। म आज भण्डारेको बारेमा कुरा गर्दैछु। हालेलुया। बाइबलमा आज्ञा छ, कसरी तपाईँले नोट गर्नुभयो होला, परमेश्वरले मलाई के भरोसा गरेर दिनुभएको छ अनि त्यो दिएको कुरालाई म कसरी प्रयोग गर्न सक्छु त्यो तपाईँको बसमा छ। तर बाइबलले यसो भन्छ, म छिटो गरी दुईटा कुरा तपाईँलाई आज्ञा छ। पहिलो कुरो, हामीलाई यो रोमी 12 छ, घरिघरि म त्यहाँ जानेछु। रोमी 12:6 एउटा अंश मात्रै पढ्नेछु। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरूको हामी प्रयोग गरौँ। बाइबलले आज्ञा दिँदछ, प्रयोग गर। सबले भन्नु प्रयोग गर। हाम्रो बोलावट प्रयोग गरौँ। सबले भन्नु प्रयोग गरौँ। वरदानहरू प्रयोग गरौँ। हालेलुया, हालेलुया। अब बाइबलले होसियार पनि गराउँदछ, प्रभुको वचनले आफूले आफूलाई जाँच्नुपर्ने कुराहरू पनि बताउँदछ। त्यो चाहिँ गलाती 6:4-5, गलाती 6:4-5। अनि जब म यो खण्ड हेर्दै थिएँ, यो खण्ड हेर्दै गर्दाखेरि मैले आफूलाई, मेरो हृदयलाई धेरै पटक एक्जामिन गरेँ। यो खण्ड मैले पढेँ, आफूलाई जाँचेँ, यो खण्ड पढेँ, आफूलाई जाँचेँ, यो खण्ड पढेँ, आफूलाई जाँचेँ। अनि म तपाईँलाई मद्दत गर्न चाहन्छु, आज तपाईँले पनि आफूलाई जाँच्नुहोस्। यहाँ यस्तो लेखेको छ, प्रत्येकले आफ्नो कामको जाँच गरोस्। सबले भन्नु, आफ्नो कामको जाँच गरोस्। अनि त्यो काम चाहिँ के हो भन्दाखेरि तपाईँको कलिङ अनि तपाईँको गिफ्ट हो। तपाईँ दुविधामा नहुनुहोस्, तपाईँ जे गरिराख्नु भएको छ, प्रत्येकले आफ्नो कामको जाँच गरोस्। अनि त्यो काम चाहिँ that's your calling, that's your gift. त्यस पछाडि तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी। बाइबल एकदम क्लियर छ, हामीले आफैलाई अरूसँग तुलना गर्नु हुँदैन, अरूलाई हेर्नु पनि हुँदैन। हाम्रो बोलावट र वरदानको बारेमा अरूले कसरी गरेको छ त्यो उनीहरूको जिम्मा हो, म कसरी गर्दछु त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। सबैले भनौँ, अरूले कसरी गर्दछ यो उहाँहरूको कुरो हो, तर म कसरी गर्दैछु यो चाहिँ महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हामी अरूलाई हेर्छौँ, अरूले गरेको कुराहरू हामी कुरा काट्छौँ, तर बाइबलले मनाइ गर्दछ आफूलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। हालेलुया। यहाँ छ जाँच, तिम्रो बोलावट कसरी हिँड्दैछौ, तिम्रो वरदानहरू कसरी प्रयोग गर्दैछौ, जाँच। सबले भन्नु जाँच। अनि 5 पदमा छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। यो भनेको चाहिँ हरेक व्यक्तिले आफ्नो बोलावट र आफ्नो वरदान आफै पुरा गर्नुपर्दछ। मेरो बोलावट र मेरो वरदान यहाँ भएको कसैले पनि पुरा गर्न सक्दैन। यो खुदमा आफैले हिँड्नुपर्छ र आफैले पुरा गर्नुपर्छ। म तपाईँको बोलावट हिँड्न सक्दिनँ, म तपाईँको वरदान प्रयोग गर्न सक्दिनँ, त्यो तपाईँको। अनि बाइबलले पनि भन्दछ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। Praise the Lord, hallelujah, amen. सबले यसो गरौँ, आमेन, हालेलुया। जोडका साथ आमेन भनौँ। म घरिघरि यसो वचन तयार गर्छु अनि सोच्छु, कति साह्रो दिमाग खलबल हुन्छ होला जस्तो पनि लाग्छ है। वरदान भनिरहेको छु, बोलावट भनिरहेको छु, कसरी पत्ता लगाउने भनिरहेको छु, अब हुँदा हुँदा यहाँ भण्डारेको कुरा भयो। तर म एउटा कुरा प्रार्थना गर्दछु, पवित्र आत्मा तपाईँको अभिषेक चाहिँ बगाउनुहोस्, किनकि तपाईँको वचन हामी तपाईँको अभिषेक बेगर बुझ्न सक्दैनौँ। अनि यो सबै वचनहरू ल्याउँदै गर्दाखेरि मेरो एउटा प्रार्थना छ, प्रभुको आत्माले तपाईँ र मेरो हृदयलाई एकदमै प्रज्वलित बनाउनु भएको होस्।
किनकि मैले बाँडिरहेको कुरा चाहिँ मेरो लागि चाहिँ महत्त्वपूर्ण कुरो हो। यो बुझ्न कतिको लागि सहज नहोला। आमेन, हालेलुया। अनि पवित्र आत्माको अभिषेक बेगर हामी वचनहरू बुझ्न सक्दैनौँ। मैले चाहिँ तपाईँको पास्टर, मेरो प्रार्थना चाहिँ यही छ, वचनबाट मिस नहुनुहोस्, वचन बुझ्नुहोस्। हालेलुया। त्यसैले तपाईँको हातमा छ, तपाईँले कसरी प्रयोग गर्नुहुन्छ जाँच्नु पर्दछ। अब हामीले हाम्रो वरदानहरू कसरी प्रयोग गरिरहेछौँ, किनकि यो त हाम्रो बसमा रहेछ, हाम्रो हातमा रहेछ। बोलावट पनि तपाईँको हातमा छ, परमेश्वरले भरोसा गरेर दिइराख्नु भएको छ। अनि सुन्नुहोस् है, परमेश्वर घरिघरि आएर सोधी खोजी गर्नुहुन्न। परमेश्वरलाई एट the and एउटा समय लिनुहुनेछ तपाईँदेखि लेखा लिनको निम्ति, मदेखि लेखा लिनको निम्ति। यो भण्डारेको वचनमा एक महिनामा हामी यो कुरा डिटेलमा बुझ्नेछौँ। परमेश्वरले घरिघरि आएर how you doing भनेर क्रस चेक गर्नुहुन्न। एट the and अन्त्यमा हामी सबैको लेखा लिनेछ, हामीलाई दिएको वरदान र बोलावटमाथि। र मैले अघि भने, हामीले हाम्रो बोलावट र वरदानलाई कसरी प्रयोग गरिरहेका छौँ, हाम्रो अभिप्राय, सबैले भन्नु अभिप्राय मुख्य कुरो, सबैले भन्नु अभिप्राय। अनि मैले बिहान गुरुआमासित सल्लाह लिँदै थिएँ, यो अभिप्रायलाई सहज तरिकाले अझ बुझ्ने, it's fine, don't sleep, कुन चाहिँ शब्द होला यो अभिप्रायलाई एकदम राम्ररी बुझ्ने र सरल शब्द चाहिँ कुन होला भनेर म गुरुआमासित कुरा गर्दै थिएँ। अनि यो अलिकति जटिल शब्द पनि लाग्यो, अभिप्रायलाई कसरी बुझाउने होला भनेर, किनकि यो महत्त्वपूर्ण कुरो, सबैले भन्नु महत्त्वपूर्ण कुरो अभिप्राय। अनि म हेर्दै थिएँ, डिक्सनरी पनि हेर्दै थिएँ, अभिप्राय भनेको बरु एउटा हिन्दी शब्द चाहिँ मलाई मन पर्यो यो अभिप्रायलाई बुझाउनको निम्ति। आपका इरादा क्या है? सबले भन्नु आपका इरादा क्या है, अच्छा है या बुरा है? यो अभिप्राय चाहिँ हिन्दीमा चाहिँ इरादा भन्दो रहेछ, तर इङ्ग्लिसमा चाहिँ सजिलो छ, इन्टेन्सन। सबैले भन्नु इन्टेन्सन। अनि यसलाई अझै नेपालीमा सरल तरिकाले भन्नुपर्दा, तर यो चाहिँ राम्रो शब्द छैन है, म नल्याउ जस्तो लागेको थियो, म चाहिँ आफै सुन्न अलिक मन लाग्दैन यो शब्द, नियत। सबले भन्नु नियत। त्यसको नियत चाहिँ भन्छ, नियत चाहिँ यहाँदेखि नै नियत थाहा पाइन्छ है। त्यसको नियत मैले थाहा पाएँ भनेको चाहिँ छोरीहरूले पनि थाहा हुन्छ नि, त्यसको इन्टेन्सन ठिक थिएन भनेको चाहिँ के हो, उसको अभिप्राय ठिक छैन। सबले भन्नु इन्टेन्सन, नियत। हालेलुया। ओके, अब यो नियतलाई हेर्दा तपाईँ र मैले जुन नियत छ, अभिप्राय छ हाम्रो, नियत, इरादा, यसलाई हेर्दाखेरि तपाईँ र मैले वरदानलाई तीन तरिकाले प्रयोग गर्छौँ। संसारभरिको मानिसहरूले परमेश्वरले दिनुभएको बोलावट र वरदानलाई तीन तरिकाले, सबले भन्नु तीन तरिकाले, योभन्दा उता छैन। पहिलो, जब हामी मानिसहरू हाम्रो मण्डलीमा हामी सेवाकाई गर्छौँ नि, मान्छे अगुवाहरूको नियत हुन्छ, पास्टरको पनि नियत हुन्छ, हामी सबैको नियत हुन्छ, इरादा हुन्छ अथवा अभिप्राय हुन्छ। म किन सेवाकाई गर्दैछु, अथवा म किन बिजनेस गर्दैछु, अथवा म किन होटल लाइनमा छु, किन म वर्सिप मिनिस्ट्रीमा छु, अथवा म किन यहाँ मिसनरीमा छु। सबैको कारण हुन्छ अथवा नियत हुन्छ, अभिप्राय हुन्छ। म आज त्यो बताउन चाहन्छु। भण्डारे पनि राम्ररी बुझ्छौँ हामी। हालेलुया। How good steward हामी कति असल स्टुवर्ड रहेछौँ हाम्रो बोलावट र वरदानप्रति। आमेन। अब यो नियतलाई अथवा अभिप्रायलाई नजिकबाट हेर्दाखेरि, नजिकबाट केलाएर हेर्दाखेरि चाहिँ पहिलो व्यक्तिहरूको इरादा चाहिँ यो हुन्छ कि उनीहरूले पाएको वरदान र बोलावटलाई सिर्फ अनि सिर्फ परमेश्वरको राज्य निर्माणको निम्ति प्रयोग गर्छ। उसको इरादा चाहिँ के हुन्छ भन्दाखेरि, अथवा उसको अभिप्राय चाहिँ उसँग अद्भुत बोलावट छ। अनि बोलावट भन्दाखेरि पास्टर नसम्झिनुहोस् है, पास्टर मात्रै होइन, पाइलट पनि हो। हालेलुया।
अनि स्पोर्ट्सम्यान पनि हो, फुटबल प्लेयर पनि हो। परमेश्वरले अलग अलग वरदानहरू दिनुभएको छ, अथवा एपोस्टल पनि हो। यो अभिप्राय उसको चाहिँ पहिलो चाहिँ परमेश्वरको राज्य निर्माण गर्ने। हालेलुया। सबले भन्नु, परमेश्वरको राज्य निर्माण गर्ने। अब यसलाई अझ राम्ररी बुझ्नुपर्ने हो भने चाहिँ सदुपयोग, सही सदुपयोग। सबले भन्नु, सही सदुपयोग। अझै यसलाई भन्ने हो भने परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छ। हालेलुया। यो एउटै कुरो हो। परमेश्वरको राज्य निर्माणको निम्ति उसले प्रयोग गर्दछ, परमेश्वरको महिमाको निम्ति प्रयोग गर्दछ, अथवा उसले सदुपयोग गर्दछ। यो पहिलो किसिमको अभिप्राय भएको व्यक्तिहरूले चाहिँ यसो गर्दछ। आमेन। सही सदुपयोग। सबले भन्नु, सही सदुपयोग। अब अर्को व्यक्ति, अर्को समूह चाहिँ यस्तो हुन्छ, उसले चाहिँ आफूले पाएको बोलावट र वरदानहरू दुरुपयोग गर्छ। सबले भन्नु, दुरुपयोग गर्छ। जोडका साथ भन्नु, दुरुपयोग गर्छ। यता आमाहरूले बाउतर्फ हेरेर भन्नुहोस्, दुरुपयोग गर्छ। हजुरहरूले पनि जवाफ फर्काइदिइहाल्नुहोस्, मिसयुज गर्छ। हालेलुया। अर्को किसिमको व्यक्तिहरूले चाहिँ के गर्छ भने, यो भनेको चाहिँ के भन्दाखेरि वरदान र बोलावटलाई आफ्नो फाइदाको लागि प्रयोग गर्छ, सिर्फ अनि सिर्फ आफ्नो फाइदाको लागि। म अलिकति व्याख्या गर्छु एकछिनमा कसरी यो हुन्छ। अनि एउटा समूह हुन्छ, त्यो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि पाएको दान र वरदानलाई, पाएको बोलावटलाई उसले न सदुपयोग गर्छ न दुरुपयोग गर्छ, केही गर्दैन, बेवास्ता गर्छ। सबले भन्नु, बेवास्ता गर्छ। हामी यो तीनवटा क्याटेगोरीमा पर्छौँ। यहाँ कतिजना आफ्नो दान र वरदान अनि बोलावटलाई सही सदुपयोग गर्नेहरू छौँ, अनि कतिजना हामी दुरुपयोग गर्नेहरू पनि छौँ होला। म त्यसो भन्छु, नहोस् यस्तो, आमेन। र कोही कोही यो चाहिँ यहाँ यस्तो छ, यो चाहिँ म ग्यारेन्टी दिएर भन्छु, आफ्नो वरदानहरूको बेवास्ता गर्ने, नेग्लेक्ट गर्ने, इग्नोर गर्ने। तीन किसिमको सदुपयोग, दुरुपयोग, बेवास्ता। फेरि म तपाईँलाई एक मिनट दिएँ, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले पाएको दान र वरदानलाई सही सदुपयोग गर्दै हुनुहुन्छ? तपाईँले पाएको दान र वरदानलाई, हामीले पाएको दान र वरदानलाई के हामी दुरुपयोग गर्दैछौँ? वा परमेश्वरले हामीभित्र राखिदिनु भएको बोलावट अनि वरदानहरूलाई हामी वास्तै गरेको छैनौँ, नेग्लेक्ट गरिरहेछौँ। अनि तिनैको परिणाम छ। सबले भन्नु, तिनैको परिणाम छ। हालेलुया। अब 60% वचन सकियो। औ, यतिखेर चाहिँ आमेन भन्नुभयो कसैले? हालेलुया। अघि 40 सक्यो भन्दा त चुप लागेर बसेको। प्रेज the Lord, पास्टरले वचन 60% सिद्धायो। हालेलुया। अब 40 छ, जसो तसो सहेर सुनाउला, अनि के अरे चितुवा जस्तो कुदेर घर जाउँला, बङ्गै सुताउला। हालेलुया। यसो भन्दा चाहिँ टाउको पनि चिलाउँछ कि। प्रभुलाई धन्यवाद। जोडका साथ ताली बजाउँ हामी प्रभुलाई। अस्ति हामी ताली बजाउने कुराहरू पनि गर्दै थियौँ। बिहिबार हाम्रो चर्चमा वर्सिप वर्कसप थियो। हामी कसरी सही सदुपयोग गर्दछौँ, अब त्यता जानेछौँ, किनकि असल भण्डारीहरूले सही सदुपयोग गर्छ। हामीले पाएको बोलावट र वरदानलाई कसरी सही सदुपयोग गर्छौँ अथवा प्रपरली युज गरिरहेछौँ अथवा परमेश्वरको काममा, राज्य निर्माणमा लगाइरहेछौँ। पहिलो कुरो, म रोमी 11:36 पढ्न चाहन्छु। रोमी 11:36, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा भएको होस्। हालेलुया। मलाई दोहोऱ्याउनुहोस्, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा भएको होस्। हालेलुया।
र हामीले सही सदुपयोग त्यतिखेर गर्दछौँ जब हामीले पाएको बोलावट र वरदानहरू परमेश्वरको महिमामा प्रयोग गर्दछौँ। परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर कति पवित्र हुनुहुन्छ, परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराहरू रिभिल गर्न, सबले भन्नु रिभिल गर्न। तपाईँलाई परमेश्वरले किन वरदान दिनुभयो, परमेश्वरले मलाई किन बोलाउनु भयो? यो रोमी 11:36 पढ्दा थाहा हुन्छ। सबै कुरो, सबले भन्नु, सबै कुरो उहाँबाट उहाँको लागि। तपाईँको जीवन, मेरो जीवन पनि उहाँबाट उहाँको लागि। हालेलुया। हजुरहरूलाई आमेन भन्दा हुन्छ। हालेलुया। सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। र धेरैजना व्यक्तिहरूले आफ्नो बोलावट र वरदानलाई सिर्फ अनि सिर्फ परमेश्वर कस्तो हुनुहुन्छ, how great God, कति फेथफुल हुनुहुन्छ उहाँ, कति पवित्र हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा त्यो व्यक्तिले पाएको बोलावट र वरदानबाट निरन्तर प्रकट गरिरहेको हुन्छ। हालेलुया। यो फर्स्ट तरिका। दोस्रो तरिका सदुपयोगको पहिलो पत्रुस 4:10 म फेरि जान्छु, किनकि यो पद धेरै दोहोरिँदैछ यहाँ। जसले जस्तो वरदान पाएको छ, परमप्रभुको अनुग्रहको विभिन्न वरदान पाएका भण्डार चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। हालेलुया। भनेपछि अर्को चाहिँ बोलावट र वरदान पाएको व्यक्तिहरूले ती बोलावट र वरदानलाई अरूको सेवाको लागि, सबले भन्नु सेवाको लागि, अरूको सेवाको लागि, यसो गरौँ त, अरूको सेवाको लागि। जुनसुकै बोलावट होस्, जुनसुकै वरदान होस्, ती अरूलाई सेवा पुर्याउनको निम्ति। हालेलुया। पत्रुसले त्यसै भन्नु छ, एकअर्काको सेवाको लागि। अनि यो कहिले कहिले विश्वासी मात्रै होइन। यदि तपाईँ स्कुलमा टिचर हुनुहुन्छ भने त्यहाँ भएको विद्यार्थीको सेवा पुर्याउँदै हुनुहुन्छ। तपाईँलाई अद्भुत टिचिङ कला छ, तपाईँले एउटा एजुकेटेड जेनेरेसन खडा गर्दै हुनुहुन्छ र हमेसा त्यहाँ तपाईँले शिक्षा दिँदाखेरि यो सम्झिनुहोस् कि म एउटा शिक्षित जाति खडा गर्दैछु। त्यो चाहिँ अभिप्राय हो। वरदान तपाईँलाई चाहिँ त्यो स्कुलमा भएर त्यहाँ एउटा शिक्षित पुस्ता खडा गर्नको लागि। र तपाईँलाई डक्टर मेडिकल फिल्डमा परमेश्वरले राख्नुभएको छ भने मानिसहरूको वेल बिइङको लागि तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ कि तपाईँ दबाईहरूमा निपुण हुनुहुन्छ र उनीहरूको जीवनलाई सहज बनाउन परमेश्वर राख्नुभएको छ। त्यहाँ मुस्लिम, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सब पर्न सक्छ। हालेलुया, आमेन। बोलावट र वरदान क्लियरली यो अरूको सेवाको लागि, यो चाहिँ सही सदुपयोग हो। आमेन। पहिलो परमेश्वरको महिमाको लागि, दोस्रो अरूको सेवाको लागि। इभन बिजनेसम्यान, होटलमा कुक फर अदर्स, अरूको लागि। हालेलुया, आमेन। हामी अरूलाई सेवा पुर्याउँदैछौँ हाम्रो बोलावट र वरदानबाट। अब तेस्रो, भेरी इम्पोर्टेन्ट, म यो एफिसी 4:12 पढ्न चाहन्छु कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। हालेलुया। तेस्रो, म फेरि दोहोऱ्याउँछु कि एफिसी 4:12, कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काममा सन्तहरू सुसज्जित होऊन्। यो चाहिँ एफिसी 4:11 बोलावट, पाँचवटा पञ्चदलीय बोलावटहरूको बारेमा लेखियो। अनि त्यहाँदेखि ती बोलावटहरू किन दियो भन्दाखेरि तल लेखेको छ। अनि हामीलाई थाहा छ पञ्चदलीय बोलावटभन्दा पनि धेरै अन्य बोलावटहरू पनि रहेछन् जो हामीले सिकेका छौँ। There are five fold ministry जो मेनली चर्चमा फोकस गर्छन्, अनि धेरै भेराइटी गिफ्टहरू बोलावटहरू रहेछन् जो विभिन्न फिल्डहरूमा काम लाग्ने रहेछ। हालेलुया। अरू फिल्डहरूमा पनि। आमेन। म यो हप्ता राइट्स ब्रदरको स्टोरी पढ्दै थिएँ, विल्बर राइट्स र ओलिभर राइट्स। उनीहरूले जुन एभिएसन वर्ल्ड, यो हावाजहाजको दुनियाँमा एउटा ठुलो उपहार दिएर गएको छ, ग्रेट इम्प्याक्ट। सबले भन्नु ग्रेट इम्प्याक्ट। उनीहरूको जीवनी हेर्दै थिएँ।
उनीहरूलाई परमेश्वरले यस्तो अद्भुत वरदान हालिदिनु भयो। उनीहरू चाहिँ जुन मेकानिकल इन्जिनियरिङको भूत चढेको थियो, भूत नभनौँ, यो चाहिँ भूतभन्दा चाहिँ यो शैतान भनेको होइन है, ए काइन्ड अफ प्यासन। मैले यो भूत चाहिँ प्यासन भनेको। हालेलुया। राम्रो भूत भनेको। फेरि बाइबलमा राम्रो भूत र नराम्रो भूत हुन्छ भनेर ओ पास्टरले झुटो शिक्षा सिकायो, मैले व्याख्या गरिदिएको छु है यहीँ। प्यासन भनेको प्यासन। हालेलुया। अनि उनीहरूको साइकल पसल थियो, अनि उनीहरूले साइकल बनाउँथ्यो। अनि उनीहरूले हमेसा सोच्ने गर्थ्यो कि चिल उडिरहेको छ, हावाभन्दा गह्रौँ चिज आकाशमा उडिरहेको छ। अनि उनीहरूले चङ्गालाई हेर्थ्यो, चङ्गालाई हमेसा हावाभन्दा गह्रौँ चिज उडेको छ। अनि उनीहरूले विचार गर्न थाल्यो, यस्तो केही कुरो बनाउन सकिन्छ जो चाहिँ हावाभन्दा गह्रौँ चिज आकाशमा, जसले चाहिँ ट्रान्सपोर्टेसन यातायातको दुनियाँमा आमूल परिवर्तन ल्याउँदछ। अनि उनीहरू सफल भयो। आजको हावाजहाज ती दाजुभाइको प्यासनले आएको। हालेलुया। अनि म चाहिँ क्लियर छु, त्यो गिफ्ट र त्यो बोलावट चाहिँ परमेश्वरले यिनीहरूलाई दिनुभएको। हालेलुया। म उनीहरूको ब्याकग्राउन्ड हेर्थेँ, उनीहरूको फेथ हेर्दै थिएँ। उसको बाउ बिसप रहेछ। अनि यो दुईवटा दाजुभाइ कहिले पनि स्याटरडे सर्भिस, सरी उता सन्डे हुन्छ यिनीहरू युएसमा, आराधना सङ्गति कहिले नछुटाउने यी दुई दाजु। आमेन। उनीहरू रेगुलर व्यक्तिहरू, प्रभुको भय राख्ने व्यक्तिहरू, बोलावट त्यो थियो। उनीहरू पास्टर होइन, उनीहरू इभान्जलिस्ट होइन, उनीहरू बिजनेसम्यानको कल पाएको होइन, तर मेकानिकल इन्जिनियर। हालेलुया। उनीहरूले पाएको वरदानलाई मलाई जहाँसम्म लाग्छ सही सदुपयोग गर। हालेलुया। दुनियाँलाई सेवाको लागि एउटा ठुलो कुरो तयार गरिदियो। आमेन। म जहाँसम्म लाग्छ एक दिन हामी सँगै उनीहरूसँगै उठ्नेछौँ, परमेश्वरबाट, प्रभु येशूबाट इनाम पाउँछ उसले। हालेलुया। किनकि ऊ असल भण्डारे भयो। हालेलुया। मैले धेरै साइन्टिस्टहरूको कथाहरू पढ्दै थिएँ। म साहित्यकार, बाइबलमा म हिजो अस्ति दानियलको पुस्तक पढ्दै थिएँ। दानियल त धेरैचोटि हामी अगमवक्ताको लिस्टमा हामी हेर्छौँ, दानियलसित भएको वरदान त साहित्य रहेछ, लिटरेचरमा गिफ्टेड रहेछ। पहिलो अध्यायमा, दानियलको पहिलो अध्यायमा हेर्नु भने दानियलको वरदानहरूमा एउटा चाहिँ लिटरेचर छ। त्यो भएर उसले अनौठो शब्दहरूलाई एक्सप्लेन गर्न सक्थ्यो। उसित यस्तो तृष्ण गिफ्ट थियो। अनि हामीभित्र पनि यो गिफ्ट छ कसैसँग। हालेलुया। तपाईँ भोलि बुक राइटर बन्न सक्नुहुन्छ, पावरफुल बुक राइटरहरू जसले मानिसहरूको जीवन बदल्न सक्छ। आमेन। र तेस्रो कुरो चाहिँ तपाईँ र मैले पाएको बोलावट र वरदानले स्थानीय मण्डलीलाई बलियो बनाउनको निम्ति हो। हालेलुया। मैले एफिसी 4:12 पढेको छु, 10 पढेको छु। गर्दैछौँ मण्डलीमा। अनि हामी तपाईँलाई ग्रुप ग्रुप बनाएर सदस्य करार क्लासहरूमा राख्नेछौँ कि तपाईँ कति इम्पोर्टेन्ट सदस्य हो भनेर बाइबलबाट बुझाउनको निम्ति। हालेलुया। र मैले यहाँ छु, तपाईँको बोलावटले र वरदानले परमेश्वरको महिमा, अरूको सेवा, स्थानीय मण्डलीलाई बलियो, ख्रीष्टको शरीरलाई मजबुत बनाउने। हालेलुया। सुसज्जित बनाउने सन्तहरूलाई। आमेन। अनि तपाईँले यो नसम्झिनुहोस् कि यो चाहिँ पञ्चदलीय सेवाकाई गर्नेहरूको निम्ति पास्टरको काम मात्रै हो। न न न न, बिजनेसम्यानहरू पनि हुन् जोसँग पैसा कमाउने कला छ। तपाईँले मण्डलीलाई कति दिनुभएको छ मण्डली बलियो बनाउनको निम्ति? जो पैसाहरू कमाउने सिपहरू प्रभुले दिनुभएको छ, तपाईँले स्थानीय मण्डलीलाई मजबुत बनाउनको निम्ति कति दिनुभएको छ? हरेकको हिसाब हुन्छ एक दिन।
तपाईँको कारणले मण्डली बलियो भयो कि तपाईँले जब वरदानहरू चलाउनुहुन्न, मण्डली, स्थानीय मण्डली चाहिँ दुर्बल हुन्छन्। तपाईँको एउटा हात काम लागेन भने तपाईँलाई के भनिन्छ? हजुर, डुडे। तपाईँले मण्डलीलाई, ख्रिस्टको शरीरलाई डुडे बनाउँदै हुनुहुन्छ। यदि इभान्जलिस्टहरूले सही काम गरिरहेको छैनन्, मण्डली सबैभन्दा भयानक मण्डली हो त्यो, जहाँ इभान्जलिस्टहरू प्यासिभ बस्छ। जहाँ इभान्जलिस्टहरू जुन मण्डलीमा प्यासिभ बन्छ, त्यो चाहिँ सबैभन्दा दुःखको कुरो हो कि उसको खुट्टै चल्दैन, मुभै हुँदैन। हरेक वरदानको आफ्नो आफ्नो महत्त्व छ। हालेलुया। यदि कसैलाई कानुनी फिल्डमा परमेश्वरले बोलाउनु भएको छ भने तपाईँ वकिल हुनुहुन्छ, काम गर्नु, स्टिल तपाईँले स्थानीय मण्डलीलाई बलियो बनाउनु पर्ने हुन्छ। हालेलुया, आमेन। तपाईँ सेकुलर फिल्डमा शिक्षक हुनुहुन्छ, स्टिल स्थानीय मण्डलीलाई बलियो बनाउनु पर्दछ। हालेलुया, आमेन। र यो तेस्रो कुरो बताए, अभिप्राय। सबले भन्नु अभिप्राय। यसो गरौँ। हालेलुया। अब चौथो, यो चौथो अभिप्राय, चौथो यो चाहिँ चेला बनाएर, सबले भन्नु चेला बनाएर। हामी सही सदुपयोग हाम्रो वरदानलाई कसरी प्रयोग अथवा प्रयोग गरिरहेछ भन्दाखेरि चेला बनाएर। अनि यो मत्ती 28:19 छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। हालेलुया, आमेन। चेला बनाउने काम। हामी चाहिँ ख्रिस्टको साक्षी हुन बोलाइएको। हामी जहाँ छौँ, एभ्रिवेयर अल the time. सबले भन्नु एभ्रिवेयर अल the time, सधैँ सबै समयमा, सधैँ सबै ठाउँमा तपाईँ र म चेला बनाउने, हामी ख्रिस्टको साक्षी हुने। तपाईँ काम गर्ने ठाउँमा मानिसले चिन्नुपर्छ कि तपाईँ क्रिस्चियन हो। हालेलुया। यसरी तपाईँले सही सदुपयोग गरी आफ्नो वरदानलाई प्रयोग गरिराख्नुपर्छ। यदि तपाईँ हस्पिटलमा काम गर्दै हुनुहुन्छ भने त्यहाँका बिरामीहरूले थाहा पाउनु, you are Christian. हालेलुया। तपाईँ एउटा अफिसमा काम गर्दै हुनुहुन्छ, परमेश्वरले त्यो अफिसको लागि कलिङ दिनुभयो, वन्डरफुल अफिस, तपाईँले वन्डरफुल प्रगति गरिराख्नु भएको छ, तर त्यो फिल्डमा अरूले जान्नुपर्दछ कि he is or she is Christian. Hallelujah. अनि त्यो कसरी जान्दछ? तपाईँको फेथफुलनेसबाट, तपाईँको अनेस्टीबाट, तपाईँको होलिनेसबाट। तपाईँ त्यो ठाउँमा, त्यो अफिसमा हुँदाखेरि तपाईँ विश्वासयोग्य हुनुपर्दछ। तपाईँ चिटिङ गर्ने व्यक्ति हुनु हुँदैन, किनकि तपाईँलाई परमेश्वर त्यो फिल्डमा तपाईँलाई राख्नुभएको छ। यदि पुलिस ट्राफिक हो भने घुस नमाग्ने। हालेलुया। सबै ट्राफिकहरूले घुस चिट गलत तरिकाले गरोस्, तर एकजना व्यक्ति चाहिँ फेथफुल होस्। हालेलुया। किनकि तपाईँलाई ट्राफिक पुलिसको लागि परमेश्वरले राख्नुभयो, and you are traffic police from Christ. Hallelujah. तपाईँ इमान्दार सेवा गर्न बस्नुहुनेछ, बकुलाले माछा रोकेको जस्तो बस्नुहुने छैन। तपाईँलाई मानिसहरूले चिनुन् तपाईँको प्रोफेसनमा कि he is or she is a Christian. Praise the Lord. उसको क्यारेक्टरबाट, उसको बोलीबाट। हालेलुया। यसरी हामी हाम्रो बोलावट र वरदानहरूलाई सही सदुपयोग गर्छौँ। अनि त्यो एरियामा तपाईँले आफ्नो फेथलाई एक्सप्रेस गर्नुहोस्, ख्रिस्टको प्रेम बाँड्नुहोस् मानिसहरूलाई। हालेलुया। तपाईँलाई जहाँ राख्नुभएको छ, किन परमेश्वरले कसैलाई आर्मीमा लानुभयो? किनकि अरू कोही आर्मीमा प्रवेश गर्न पाउँदैन थियो। तपाईँ पुग्नु सक्नुहुन्छ ती मेजरहरूको अफिसमा, ती बटालियनहरूको ग्रुपमा तपाईँ रहन सक्नुहुन्छ। So you can be witness. तपाईँ ख्रिस्टको साक्षी बन्न सक्नुहुन्छ त्यहाँ। Hallelujah, amen, praise the Lord. तपाईँहरूलाई स्कुलमा किन परमेश्वर राख्नुभएको छ? जसलाई पायो त्यसलाई त्यो स्कुलको अफिसहरूमा छिर्ने अनुमति हुँदैन, तपाईँसँग त्यो राइट छ। हालेलुया। र चारवटा कुरा बताएँ मैले। यसरी बाइबलमा हामीले हेऱ्यौँ भने बाइबलमा थुप्रै मानिसहरू छन् जसले सदुपयोग गरेको छ। सबले भन्नु सदुपयोग। अब्राहम, इसहाक, याकुब, मोजेस, एलिया, एलिसा, दबोरा, सारा, पावल, हालेलुया, यी सब व्यक्तिहरू सही सदुपयोग गर्ने, तर बाइबलमा दुरुपयोग गर्नेहरू पनि छन्। अनि अर्को चाहिँ हामीले दुरुपयोग गर्ने रहेछौँ, त्यो चाहिँ बडो दुःखको कुरो हो। म अलिकति यसको लागि समय लिन चाहन्छु। भर्खर 11 बजेर 11 मिनट गयो, सबले भनौँ 11 बजे, 12 बजेर 11 मिनट। ऐसे होता है। आमेन। ओके, सही सदुपयोग, दुरुपयोग पनि गर्छन्। हामीले देखेका छौँ मानिसहरूले आफ्नो बोलावटहरूलाई र वरदानहरूलाई दुरुपयोग गरेको। बाइबलमा पनि प्रशस्त उदाहरणहरू छन्, मानिसहरूले आफ्नो बोलावट र आफ्नो वरदानहरूलाई दुरुपयोग गरेको। त्यो चाहिँ कसरी गर्छ भन्दाखेरि आफ्नो फाइदाको लागि प्रयोग गर्छ। सबले भन्नु, आफ्नो फाइदाको लागि। सिर्फ अनि सिर्फ जब परमेश्वरले दिनुभएको स्थानहरू, परमेश्वरले दिनुभएको पोस्टहरू वा परमेश्वरले दिनुभएको सेवाकाईहरू र परमेश्वरले दिनुभएको वरदानहरूलाई आफ्नो बेनिफिटको लागि जसले प्रयोग गरिरहेछ त्यो चाहिँ दुरुपयोग हो। सबले भन्नु दुरुपयोग। अनि यस्तो हुन्छ, बाइबलमा हामी हेऱ्यौँ भने हामी थुप्रै यस्तो घटनाहरू पाउँछौँ जसले चाहिँ दुरुपयोग गरेको थियो आफ्नो बोलावटलाई। हामी हेर्न सक्छौँ सिमसोन जसले दुरुपयोग गरेको थियो त्यो महान बोलावट, राजा साउल अनि सबै राजाहरूले आफ्नो पदको दुरुपयोग गरेको थियो। अनि हामी पनि गर्न सक्छौँ आफ्नो फाइदाको लागि। धेरै सेवकहरूले आफ्नो बोलावट र वरदानलाई चाहिँ पैसा कमाउनको निम्ति प्रयोग गरिरहेको छ, नाम कमाउनको लागि प्रयोग गरिरहेछ। यदि तपाईँ कोही रियली, यो चाहिँ अलिकति म चर्च मिनिस्टरको लागि भन्छु है, चर्चको सेवकहरूको लागि। यदि तपाईँ church mission, church ministry, church mission directly तपाईँ इन्भल्भ हुनुहुन्छ भने सम्भवतः तपाईँले आफ्नो दान र वरदानप्रति बढी होसियार हुनुपर्छ, म बढी होसियार हुनुपर्छ। किनकि हामी चाहिँ पैसा कमाउनको लागि बोलाइएको होइनौँ। पैसा कमाउने हो भने चाहिँ तपाईँ बिजनेसमा जानुहोस्, बिजनेस फिल्डमा जानुहोस्। तर ख्याल गर्नुहोस् के तपाईँ बिजनेसको लागि बोलाइनु भएको छ, यो पनि ख्याल गर्नुहोस्। अनि बिजनेस फिल्डमा जाँदा के बिजनेस गर्ने गिफ्ट परमेश्वरले दिनुभएको छ, यो पनि ख्याल गर्नुहोस्। कसैलाई बिजनेस गर्ने गिफ्ट परमेश्वरले दिनुहुन्छ, तर जो जति आज धेरैचोटि यो प्रबल सम्भावना छ, मानिसहरूले आफ्नो बोलावट वरदानलाई किन राम्रो गर्न सकिरहेछ भने उनीहरूको अभिप्राय चाहिँ पैसा कमाउनु हो, आफूलाई स्थापित गर्न, आफ्नो फाइदा। यदि तपाईँले सेवा गर्न चाहनुहुन्छ र आफू इस्टाब्लिस हुन चाहनुहुन्छ भने मलाई लाग्छ तपाईँले अलरेडी एउटा ठुलो खाडल खन्नुभयो जहाँ तपाईँ पुरिँदै हुनुहुन्छ। मेरो पास्टर सेवाको अनुभवले यो बताउँदछ, अनि यो मेरो आफ्नो अनुभव तपाईँमा म लाद्न चाहन्न, तर बाइबललाई हेर्दाखेरि हामी त्यस्तो उदाहरणहरू पाउँदछौँ। मानिसले आफ्नो बोलावट र वरदानहरूलाई पैसाको लागि, आफ्नो फाइदाको लागि प्रयोग गरिरहेका छन्। यो चाहिँ दुरुपयोग हो, सबले भन्नु दुरुपयोग हो। र म यसमा त्यति धेरै समय खर्चिनँ। हामी आफैले आफैलाई जाँचौँ। गलाती 6:4 अनुसार हामीले हाम्रो काम कसो गर्दैछौँ। अब यो अर्को कुरो, म अब दुईवटा कुरामा अलिकति समय बिताउँछु। म करिब करिब 90% सक्दैछु। हालेलुया, बल्ल ठुलो सास आयो। Pastor is done up to 90%. Hallelujah. तर यस्तो हुन्छ है, कहिले कहिले बोनस मिनट्सहरू पनि, बोनस मिनटहरू। हालेलुया, हालेलुया। अब धेरैले चाहिँ व्यवस्था, यो चाहिँ म अलिकति समय खर्चिन्छु। मलाई थाहा छ मण्डलीमा मैले सेवाकाई गर्दै गर्दाखेरि धेरै व्यक्तिहरूले आफ्नो बोलावटहरूलाई र वरदानलाई व्यवस्था गरेको। कतै तपाईँ र मैले त गरिरहेको छैनौँ? सबले भन्नु व्यवस्था, प्रपर युज, सही सदुपयोग, that's fantastic. दुरुपयोग, यसको लेखा हुन्छ। अनि सदुपयोग पनि नगर्ने, दुरुपयोग नगर्ने पनि चुपचाप बस्ने।
तपाईँलाई लाग्छ होला यसको चाहिँ लेखा हुँदैन, यसको लेखा हुन्छ, यसको लेखा हुन्छ। सबले भन्नु यसको लेखा हुन्छ कि तपाईँको कारणले गर्दाखेरि केही राज्यमा हानि र क्षति आउनेछ। तपाईँले आफ्नो वरदान र बोलावटलाई प्रयोग नगर्नु भएकोले मण्डलीमा केही क्षति आउनेछ, समाजमा केही क्षति आउनेछ। राइट ब्रदर्सले यदि जहाज नबनाएको भए आज हामी सम्भवतः यो विकासलाई देख्दैनथ्यौँ होला। थोमस एडिसन जसले हजारौँ पटक मिस्टेक गरेर बल्ब बनायो, मलाई विद्वानहरूको त्यो कथाले साह्रो इन्ट्रेस्ट गर्छ अनि म पढिबस्छु, हेरिबस्छु। Brilliant, brilliant. र त्यसैले गर्दाखेरि मान्छेले बोलावटलाई व्यवस्था गर्न सक्छ। सबले भन्नु व्यवस्था। अनि यो मण्डलीभित्र भइरहेको छ। मण्डलीभित्र तपाईँले तपाईँको बोलावट र वरदानलाई केही नचलाई, केही प्रयोग नगरी व्यवस्था गरेको हुन सक्छ। त्यसैले गर्दाखेरि पावलले घरिघरि सम्झाउनु परेको थियो। पावलले दोस्रो तिमोथी 1:6 भनिरहेको छ, तर म यो आज मण्डलीमा तपाईँलाई तोकेर भन्छु। म यो खण्ड पढ्दै गर्दाखेरि यो मैले पावलले तिमोथीलाई भनेको होइन, तपाईँको पास्टरले तपाईँलाई भनेको, अनि तपाईँको पास्टरको लागि पनि यो वचन हो। यसकारण म तिमीलाई याद दिलाउँदछु। यो तिमीमा हजुरको नाम लेख्नुहोस्। यसकारण म तिमीलाई याद दिलाउँदछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख। हालेलुया। किन पावलले तिमोथीलाई यसो भन्नु परेको थियो भन्दाखेरि सम्भवतः पावल तिमोथीले व्यवस्था गर्ने प्रबल सम्भावना थियो। त्यही भएर पावलले भन्दै हुनुहुन्छ, हे तिमोथी, तिमीले वरदान जो पाएको छौ त्यसलाई प्रज्वलित बनाऊ, काममा लगाऊ। सबले काममा लगाऊ। अर्को खण्डमा पावलले तिमोथीलाई यसरी सल्लाह दिँदछ, म यो फेरि मण्डलीको लागि पढेँ, तिमीसँग भएको वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिमीहरूका हात तिमीमाथि राख्दा अगमबाडीद्वारा तिमीलाई मिलेको थियो। यहाँ पावलले भनेको छ, तिमोथी यस्तो समय आउँछ तिमीले आफ्नो वरदानहरूलाई व्यवस्था अवहेलना गर्न सक्छौ, तर बी केयरफुल कि तिमीले एल्डरहरूले हात राखेर अगमबाडीद्वारा पाएको। किन यो पावलले सम्झाउँदैछ? किनकि व्यवस्था गर्ने प्रबल सम्भावना थियो। पहिलो तिमोथी 1:14 फेरि पावलले अघि पढेको खण्डमा पर्छ यो, तिमीलाई जिम्मा लगाएको सत्यता हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। हालेलुया, आमेन। हामी बाइबलमा थुप्रै यस्तो व्यक्तिहरू पाउँदछौँ जसले व्यवस्था गर्यो, उनीहरूले केही पनि गरेन। यसमा मलाई एसाबको जीवन साह्रै छुन्छ, किनकि एसाब चाहिँ इसहाकको ज्येष्ठ पुत्र थियो, जेठो छोरो। उसित त्यो जेठोको कलिङ थियो अनि जेठो हुने गिफ्टहरू थियो, सबै कुरा थियो, तर उसले व्यवस्था गरेन। व्यवस्था मात्रै होइन, व्यवस्था गर्यो, व्यवस्था मात्रै गरेन, उसले त बेची पनि दियो। सबले भन्यो बेचिदियो। याकुबको सन्तान उठेर आयो। हालेलुया। परमेश्वरले कसै न कसैलाई त उठाउनुहुन्छ, सबले भन्नु उठाउनुहुन्छ। यसो गर्नु त, कसै न कसैलाई उठाउनुहुन्छ। अलिक पड्काएर भन्नु त, कसै न कसैलाई उठाउनुहुन्छ। हालेलुया, आमेन। हालेलुया, आमेन। प्लिज तपाईँको बोलावटको व्यवस्था नगर्नुहोस्, एसाब नबन्नुहोस्। एलीको छोराहरू होप्नी र पिनहास, उनीहरू पुजारी सेवाका लागि बनाइएको थियो, तर उनीहरूले आफ्नो कलिङलाई व्यवस्था गरे, जाँड खाएर बसे। क्रिस्चियनहरूले जाँड खानु हुँदैन है, रक्सी खाएर बसे, मन्दिरमा व्यभिचार गरेर बसे। क्रिस्चियनहरू व्यभिचार गर्नु हुँदैन। अब यस्तो सिकाउनु पनि बनाएको छ। हामीले विवाहभन्दा बाहिर कसैसँग शारीरिक सम्पर्क गर्नु हुँदैन, विवाह अगाडि गर्नु हुँदैन, विवाहभन्दा बाहिर गर्नु हुँदैन। यसको ठुलो परिणाम छ। तर फिनियास र होप्नी यी सब गरेर बसे। एलीको जुन पुजारी बोलावट थियो त्यो उनीहरूको थियो। परमेश्वरले कसै न कसैलाई त उठाउनुहुन्छ। हालेलुया। सामुएल, सबले भन्नु सामुएल, यो परिणाम सामुएल। आमेन, हालेलुया। बोलावट पत्ता लगाउन पवित्र जीवन चाहिन्छ। आमेन। यौन सम्बन्ध विवाहभन्दा अगाडि र विवाहभन्दा बाहिर don't do. यो तपाईँले परमेश्वरमा ठुलो अनादर ल्याउनुहुन्छ।
उसको पीडा बडो दर्दनाक हुन्छ। हालेलुया। Be careful. तपाईँको बोलावट र वरदानको व्यवस्था नगर्नुहोस्। मण्डली आज किन कुद्न सकेको छैन? तपाईँको बिजनेस किन कुद्न सकेको छैन? तपाईँको जिन्दगी किन उड्न सकेको छैन? गतिलो ठाउँहरू किन पाइएको छैन? वरदानहरूप्रति असल व्यवस्थापन नभएर, आफूलाई ननिखारेर नतिखारेर व्यवस्था गरेर। राज्य किन तीव्र रूपमा बढेको छैन परमेश्वरको राज्य? किनकि धेरै व्यक्तिले आफ्नो बोलावटलाई व्यवस्था गरेको छ। बहुत कम्ती व्यक्ति छन् उनीहरूले सही सदुपयोग गर्दैछ अनि मेजोरिटीले दुरुपयोग गर्दैछ र ठुलो समूह चाहिँ व्यवस्था गरेर बसेको छ। अनि यस मण्डलीमा यो समूह छ। तपाईँको अद्भुत बोलावटलाई तपाईँले प्रयोग गर्नुभएको छैन, व्यवस्था गर्नुभएको छ। यो छ यस मण्डलीमा। म जब यो वचनहरू तयार गर्दैछु, म आफूलाई गहिरो टेस्ट गर्दैछु, मेरा हृदयहरू जाँच्दैछु। यो मेरो काम हो, तपाईँले मलाई नजाँच्नुहोस्। म तपाईँलाई जाँच्न सक्दिनँ, तर म सिकाउन सक्छु तपाईँलाई। दुरुपयोग नगर्नुहोस्। Hallelujah, amen. Praise the Lord. परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहोस्, मानिसको सेवाको निम्ति, मण्डली, स्थानीय मण्डली, स्थानीय मण्डली, प्लिज, स्थानीय मण्डली। संसारभरिको सबै मण्डली राम्रा मण्डली हुन्, हामी प्रार्थना गर्नुपर्दछ। तर तपाईँसँग जीवनमा, यस पृथ्वीमा जब यो भौतिक शरीरमा जिउनुहुन्छ, तपाईँसँग स्थानीय तपाईँलाई चिन्ने स्थानीय मण्डली हुनुपर्छ अनि तपाईँलाई चिन्ने तपाईँको आफ्नो गुरुबा गुरुआमा अगुवाहरू हुनुपर्छ। आजभोलि गाह्रो भइरहेको छ विश्वासीहरूलाई। तपाईँ र मलाई कसैले पनि चेला बनाउन सक्दैन यदि हामी एक स्थानीय मण्डलीसित कमिटेड हुँदैनौँ भने। तपाईँको अगुवा को हो तपाईँले चिन्नुपर्छ र तपाईँको अगुवाले तपाईँलाई चिन्नुपर्छ। अनि यो बाइबल हो। हालेलुया। म तपाईँलाई अनलाइनमा नबस्नुहोस् भन्दिनँ, बस्नुहोस्। अनलाइन वचन नसुन्नुहोस् भन्दिनँ, सुन्नुहोस्, राम्रो। तर तपाईँको जग चाहिँ हुनुपर्छ। हालेलुया। तपाईँको जस्तो घर छ नि, त्यस्तै घर हो मण्डली। अनि यो मण्डली चाहिँ अनन्तसम्म रहने, यहाँ गरेको लगानी चाहिँ अनन्तसम्म रहने। हालेलुया, आमेन। अब म यसलाई अलिकति बुझाउनको निम्ति, यो अभिप्रायलाई अलिकति बुझाउनको निम्ति अबको 5% बाँकी म सकाउनेछु। पावलको उदाहरण लिन चाहन्छु। पावल कति गम्भीर थियो यस विषयमा। पहिलो कोरिन्थी 9:16 र 17, उसले पाएको बोलावट र वरदानमा पावल कति गम्भीर थियो। पहिलो कोरिन्थी 9:16 र 17, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ, किनकि यदि आफ्नो इच्छाले म यो काम गर्छु भने मलाई इनाम छ, तर मैले आफ्नो इच्छाले गरेको होइन भने पनि मलाई एउटा भण्डारेको जिम्मा सुम्पिएको छ। हालेलुया, आमेन। पावलले यहाँ उदाहरण दिनु छ कि यो कति गम्भीर कुरो हो। पावलले भन्दछ, यदि मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ, किनकि म सुसमाचार प्रचारको लागि, मिसनरीको लागि, एपोस्टलको लागि बोलाइएको। अनि यहाँ एउटा शब्द छ धिक्कार। सबले भन्नु धिक्कार। तपाईँलाई थाहा छ यो धिक्कार भन्ने शब्द भनेको चाहिँ पावलले के भन्दैछ भन्दाखेरि, यदि मलाई दिएको काम बराबर मैले गरिनँ, असल भण्डारे भइनँ भने म माथि प्रकोप आओस्। सबले भन्नु प्रकोप आओस्, म माथि क्रोध आओस्, म माथि शोक आओस्। पावलले आफूलाई धिक्कार, मैले पाएको जिम्मा म बराबर गर्दिनँ भने मलाई धिक्कार होस्। यो वचन सुन्दाखेरि यदि कोही व्यक्ति भयभीत हुँदैन भने, यो वचन सुन्दाखेरि यदि कोही कसैको हृदय काम्दैन भने, कि त ऊ मरेको क्रिस्चियन हो, केही गर्दा पनि छुँदैन, अलिअलि सास छ भने चाहिँ सुन्छ। हालेलुया। यहाँ पावलले भनेपछि एक गम्भीर न्यायमा म उभिनेछु। सबैले भन्नु, गम्भीर न्यायमा। हालेलुया, आमेन।
मैले पाएको जिम्मा मैले बराबर गरिनँ भने मलाई धिक्कार होस्। हालेलुया। अनि पावलले यो भन्दै गर्दाखेरि पावललाई थाहा थियो कि परमेश्वरले पावललाई कस्तो ठुलो कुराको जिम्मा दिनुभएको छ। पावलले थाहा गरेको थियो कि परमेश्वरले मलाई अद्भुत बोलावट र वरदान दिनुभएको छ। अनि पावललाई यो पनि थाहा थियो कि यसबाट मैले धेरै मानिसहरूलाई फाइदा पुर्याउँदैछु, सबलाई फाइदा पुर्याउँदैछु। अनि परमेश्वरले यसो हुनको निम्ति मलाई यहाँ बोलाउनु भएको छ। पावललाई त्यसको गम्भीरता थाहा थियो। परमेश्वरले तपाईँलाई यस मण्डलीमा राख्नु भएको छ। तपाईँलाई थाहा छ कि छैन परमेश्वरले तपाईँलाई यहाँ राख्नुभएको ठुलो उद्देश्य छ। यदि पावल जस्तो तपाईँले आफूलाई एक्जामिन गर्नुभयो भने, यदि पावलले मलाई धिक्कार होस् नभनेको भए पावलले मण्डलीको दुनियाँमा ठुलो घाटा ल्याउने थियो। हामीले 13वटा नयाँ करारको पुस्तक उसको नाम भेटाउँदैन थियौँ। तिमोथी, तीतस, फिलेमोन, एफेससको मण्डली, कोरिन्थीको मण्डलीहरूको कथाहरूमा पावल काहीँ पनि हुँदैन थियो। प्रेरितको पुस्तकमा जुन घटनाहरू छन् हामी पावल कतै भेटाउन थियौँ। परमेश्वरले अरू कसैलाई प्रयोग गर्नु हुने थियो यी कामहरूको लागि, तर परमेश्वरलाई धन्यवाद होस् कि आज पावलको स्टोरी सुन्दाखेरि पावलले पाएको बोलावट, पावलले पाएको वरदानप्रति ऊ कति ठुलो जिम्मेवारी रहेछ। हालेलुया। कैयौँ राम्रा पुस्तकहरू चिहानमा जान्छ, मैले अस्ति पनि भने, कैयौँ गिफ्ट र वरदानहरू हामी जमिनमा गाड्छौँ व्यवस्था गरेको कारणले। पावलले चाहिँ मलाई धिक्कार होस् यदि मैले पाएको बोलावटहरूलाई सही सदुपयोग गरिनँ भने, मण्डलीहरू स्थापना गर्न प्रयोग गरिनँ भने, मानिसहरू जित्न प्रयोग गरिनँ भने, पास्टरहरू चेला बनाइन भने धिक्कार होस् मलाई। पावलले आफूमाथि सरापको कुरा बोल्दैछ, किनकि पावललाई थाहा थियो एक दिन वाक्कै येशू प्रभुले पावललाई धिक्कार भन्ने कुराहरू एउटा गम्भीर न्यायले पर्खेको छ भन्ने कुरा पावललाई थाहा थियो। तपाईँ र म प्रत्येक एक एकलाई आज यो मण्डलीमा जतिजनाले वचन सिरियसली सुनेका छौँ अनि कम सुनेका छौँ, तपाईँ एक गम्भीर न्यायमा एक दिन उभिनुहुनेछ, म पनि गम्भीर न्यायमा उभिनेछु। हामी प्रत्येक एक व्यक्ति गम्भीर न्यायमा उभिनेछौँ कि हामीले पाएको बोलावट र वरदानलाई कसरी प्रयोग गर्यौँ। हालेलुया। यही खण्डलाई म अलिकति जोड दिन चाहन्छु, ध्यान दिएर सुन्नुहोस् ल। किनकि म प्रचार गर्न बाध्य छु। पावलले भन्दैछ म बाध्य छु, म बोलाइएको कारणले म बाध्य छु। यदि मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। यदि मैले स्वेच्छापूर्वक प्रचार गरेँ भने मेरो निम्ति इनाम छ। हालेलुया। अनि अर्को कुरा हुन्छ, यदि मैले गरिनँ भने पनि मलाई एउटा भण्डारेको काम सुम्पिएको छ, मैले गर्नै पर्छ। सबले भन्नु गर्नै पर्छ। मैले त्यही भएर अस्तिको हप्ता एउटा शब्द यहाँ भनेको थिएँ, म बिर्सिँदिनँ। हामीले बोलावटलाई छान्न सक्दैनौँ, म यो भन्छु र त्यो भन्छु, यो माथिबाट आएको। त्यसैले रहरले सेवा पाइन, कहिले कहिले करले हुन्छ। पावलले भन्दैछ म बाध्य छु। हालेलुया, आमेन। म पास्टरको निम्ति बोलाएको छु, म पास्टर हुनै चाहदिनँ, म भन्नै सक्दिनँ। यद्यपि कहिले कहिले मलाई वाक्कै लाग्छ, सिरियसली नडाँटी भन्नुपर्दाखेरि म हरेक बिहान उठ्दाखेरि म एकदम फ्रेस र प्रेज the Lord भन्दै उठ्दिनँ। तपाईँ जस्तै कतिजना जस्तै एकदम सोलमा डाउन भएर पनि उठ्छु म। प्रार्थना पनि गर्नु मन लाग्दैन कहिले कहिले, कसैको लागि प्रार्थना गर्नु मन लाग्दैन। कहिले कहिले मलाई शनिबारको वचनको लागि मेहनत गर्न मन लाग्दैन। तर मलाई केले चाहिँ हमेसा भित्रदेखि ठेल्छ भन्दाखेरि म त्यसको लागि बोलाइएको छु, ममा एउटा बाध्यता छ। यदि म स्वेच्छाले गरिनँ भने पनि मलाई भण्डारेको जिम्मा दिएको छ। यो मेरो कुरा गरेको। तपाईँले यो नसोच्नुहोस् कि हरेक बिहान तपाईँको पास्टर उठ्दाखेरि औ लज्जाउ है शिवनसम्म भन्दै उठ्दैन, तर सधैँ यस्तो हुँदैन। बिहानको समय एकदम फ्यान्टास्टिक समयमा बिताउन चाहन्छु प्रभुसँग, त्यो लभ लाइफ प्रभुसँग, त्यो एडोरेसन, त्यो स्विटनेस। तर सधैँ यस्तो हुँदैन। Hallelujah, praise the Lord, amen. अनि यहाँ पावलले भन्छ यदि म स्वेच्छाले गरेँ भने मेरो इनाम छ। सबले भन्नु स्वेच्छा, आचरणको कुरा गर्दछ यहाँ।
मान्छेको अघि पनि मैले भने आचरणको कुरा गर्दाखेरि स्वार्थी निस्वार्थी, सबले भन्नु स्वार्थी निस्वार्थी, दुई किसिमको स्वभाव छ हामीसित। अब म सक्न लाग्दाखेरि म आचरणमा लिएर सक्नेछु, अर्को समय जब म उभिन्छु कन्टिन्यू गर्नेछु। हामी स्वइच्छाले, किनकि बोलावट र वरदानमा पाइने इनामहरू तपाईँ र मेरो इच्छासँग, इच्छा शक्तिसँग सिधै जोडिएको छ। हामी त्यसमा स्वार्थी बन्न सक्छौँ, हामी निस्वार्थी बन्न सक्छौँ। तर निस्वार्थीहरूले चाहिँ यसो भन्छ, निस्वार्थ रूपमा बोलावट र वरदानलाई प्रयोग गर्नेहरूले यसो भन्छ है, निस्वार्थ रूपमा, निस्वार्थ आचरण, स्वेच्छा निस्वार्थ आचरण भएकोले यसो भन्छ, ओ परमेश्वरले मलाई यो क्षमता दिनुभएको छ, यो बोलावट दिनुभएको छ, मैले कस्तो ठुलो अवसर पाएको छु अरूको सेवा गर्नको लागि। उसको आचरण त्यस्तो हुन्छ, उसले हमेसा हरेक कुरालाई अपर्च्युनिटीको रूपमा लिन्छ, ऊ एक्साइटेड हुन्छ अरूलाई सेवा गर्नको निम्ति। तर स्वार्थीहरूले यसो भन्छ, जो बोलावट छ, वरदान छ, तर ऊ स्वार्थी छ भने उसले हमेसा के खोज्छ भने मैले यसो गर्दा के पाउँछु, मैले यसो गर्दा के पाउँछु। उसले आफ्नो एचिभमेन्ट खोज्छ। मैले यो बोलावट र वरदानहरू प्रयोग गर्दाखेरि के एचिभ गर्छु? स्वार्थी, हिडन नियत। अनि यो पाप हो कि प्रत्येकपटक तपाईँ सेवाकाईमा उत्रिँदाखेरि आफ्नो एचिभमेन्ट खोज्दै हुनुहुन्छ भने पाप हो। तर प्रत्येक पटक सेवा गर्दै गर्दाखेरि, भिजिटिङ जाँदै गर्दाखेरि, अथवा तपाईँले कसैलाई सेवा पुर्याउँदै गर्दाखेरि, what opportunity, म यहाँ सिकाउन आएर यो मेरो लागि गोल्डन अपर्च्युनिटी हो। हालेलुया। अनि अर्को कुरो, निस्वार्थले के चाहिँ गर्छ भन्दाखेरि हमेसा के छ भन्दाखेरि म अरूको निम्ति कसरी अझ राम्रो तरिकाले सेवा पुऱ्याउँ, सबले भन्दा कसरी राम्रो सेवा गर्न सक्छु, कसरी अझ उत्तम तरिकाले अरूको सेवा गर्न सक्छु, उत्तम तरिकाले अरूलाई सिकाउन सक्छु, उत्तम तरिकाले अरूको निम्ति प्रार्थना गर्न सक्छु, अथवा उत्तम तरिकाले अझ धेरै मुठीहरू खोल्न सक्छु। हमेसा निस्वार्थीहरूले यसो भन्छ। तर स्वार्थीले के भन्छ भन्दाखेरि मैले यो गरेको बापत मेरो निम्ति के छ त्यहाँ? बेनिफिट। सबले भन्नु बेनिफिट। तपाईँ बढ्नुहुन्न आफ्नो बोलावटमा, तपाईँले आफ्नो वरदानमा बढ्नुहुन्न, किनकि प्रत्येक पटक सेवा गर्दाखेरि तपाईँ आफ्नो बेनिफिट खोज्नुहुन्छ। म आफ्नो बेनिफिट खोज्छु, म पास्टर भयो भने मेरो लागि के छ फाइदा? यो किलिङ तपाईँको वरदानलाई मार्ने कुरा हो। अनि अर्को यो अन्तिम कुरो, निस्वार्थीहरूले चाहिँ हमेसा के सोच्छ भन्दाखेरि मैले यति गरेँ, यति मानिसलाई सिकाएँ, तर म अझै धेरैलाई प्रभाव पार्न चाहन्छु, अझै धेरैलाई प्रभाव पार्न चाहन्छु, अझै सेवा गर्न चाहन्छु, वरदानहरूलाई अझै प्रयोग गर्न चाहन्छु। तर स्वार्थीले चाहिँ के गर्छ भन्दाखेरि एउटा सक्सेस, एउटा लेभल, एउटा ठाउँ पाएपछि अब म यसलाई मेरो फाइदाको लागि प्रयोग गर्नेछु, अरूको लागि सोच्दैन। पाप हो। आँखा बन्द गरौँ हामी।